सम्पूर्णमा नमस्कार। मैले जति पनि मेरो फेसबुकमा पोस्टहरू गरेको छु, सामाजिक सञ्जालमा जति पनि पोस्टहरू छ मेरो, मैले कसैलाई पर्सनली टार्गेट गरेको होइन, होइन। त्यसैले म के भन्छु भने मलाई पर्सनली गाली नगर्न आए हुन्छ। अगर कसैलाई पर्सनली दुश्मनी गर्न छ भने चाहिँ मेरो कमेन्टमा जानु पर्दैन, मलाई डाइरेक्ट मेसेज गरेर मसँग झगडा गर्दा जे गर्दा पनि मलाई फरक पर्दैन। म जे जुनसुकै चिजमा पनि तयार छु, होइन। म चाहिँ यति हो कि देशको जुन माहौल छ, जुन अवस्था छ, त्यो अवस्थाबारे मैले भने हो। रवि लामिछाने ठग हो। एउटा मात्रै मुद्दा लाग्थ्यो भने, दुईटा मात्रै मुद्दा हुन्थ्यो भनेपछि तिनटा मात्रै पनि मुद्दा हुन्थ्यो भने हामीले विश्वास गर्नुपर्ने ठिकै पनि हो कि त्यसले चाहिँ केही गर्छ कि भनेर हामीले विश्वास गर्नुपर्ने थियो। तर त्यो होइन नि त, त्यसलाई त 10वटा 12वटा जति मुद्दा लागेको छ, होइन, राजनीतिमा आउन पाएको छैन, मुद्दा लागेको छ। त्योभन्दा अगाडि मिडिया चलाएर बसेको थियो, मिडियामा पनि त्यसलाई मुद्दा लागेकै हो, मिडिया चलाउँदा पनि। भनेपछि उसलाई चाहिँ हामीले कसरी मान्ने, कसरी हामीले त्यसलाई देशको लिडर बनाउने? अहिले आफू लिडर बन्न पाएन भनेर, देशको प्रधानमन्त्री बन्न पाएन भनेर अहिले बालेन शाहलाई अगाडि सार्यो। अगाडि बालेन शाहलाई ल्याएर अगाडि जुन बालेन शाहको पछाडि जुन युवाहरू थिए, त्यो युवाहरूलाई आफ्नो पार्टीमा एकीकृत गर्नको लागि जुन अहिले रविले यो गेम खेल्यो, होइन, यो सम्पूर्णमा थाहा भएकै कुरा हो। त्यही भएर यो सबै जेनजी, बेलौरीका जेनजी पनि थियो, तिमीहरू जेनजी होइन कि तिमीहरू घन्टेक रहेछौ, घन्टेको उसबाट चलेका, होइन, नेपाल।